मैले 2048 सालमा एसएलसी दिएको हो। 2046 सालको आन्दोलनमा सहभागी भएको, क्लास 9 पढ्दै गर्दाखेरि मैले नेपालले दह्रोसँग खुट्टा उभिन देखेको थाले देखेको त्यही बेलामा हो। हाम्रो विद्यालयहरू कस्ता थिए, म त काठमाडौँ जन्मिएको, अझ सडक कस्तो थियो, बाबाले सुनाएका कथाहरू कस्तो थियो मलाई थाहा छ। राजनीतिक दल हामी आयौँ, सरकार बन्यो, उद्योग धन्दाहरू खुल्न थाले, धेरै ठुलो परिवर्तन छोटो समयमा आयो। हामीले गल्ती गऱ्यौँ, हामी चुक्यौँ, दलहरू हाम्रो आफ्नो आफ्नो दलभित्रका अनावश्यक कुराहरूमा हामी चुक्यौँ, सरकार चलाउन सकेनौँ, मध्यावधिमा गयौँ। त्यही बेलामा नेपाल एउटा ठुलो युद्धमा पर्यो। त्यो युद्ध नेपालका लागि आवश्यक थियो, कसैको दाबी होला, आवश्यक थिएन, मेरो आफ्नो कुरा छ। तर जे होस्, एउटा यस्तो परिस्थिति आयो कि म 22-23 वर्षको उमेरमा क्याम्पस पढ्न पुग्दै गर्दाखेरि यस्तो अवस्था आयो कि त्यो बेलामा नेपालभित्र एक ठाउँबाट अर्को ठाउँमा जानको लागि भिजा चाहिन्थ्यो, कहीँ जान पाइन्छ कि पाइँदैन थाहा थिएन। एउटा यस्तो अलि पछाडि यस्तो अवस्था आयो कि नेपाललाई स्वर्ग बनाउँछु भनेर शासन सत्ता हातमा लिइसके पछाडि म यसो तन्नेरी साथीहरूलाई यसो सम्झ, म आफ्नो बेलाको सम्झेर भन्न चाहन्छु। रातारात हामी कुरा गर्दा गर्दा हाम्रो फोन गयो, हाम्रो इन्टरनेट गयो, सडकमा हिँड्दा हिँड्दै हामीलाई उठाएर लिएर जाने भइयो, हामी थुनिने भइयो। यो सबै कुराहरू हामीहरू अनुभव गरेर आयौँ। हाम्रा कति साथीका बाहरू मारिए, कति साथीका आमाहरू मारिए, अहिले पनि हामी सँगसँगै छन्, यता पनि छन्, उता पनि छन्। हामी ठुलो युद्धबाट बाहिर निस्केर आएको। म तन्देरी साथीहरूलाई भन्न चाहन्छु पार्लियामेन्टबाट, अहिलेको जस्तो इलाम घुम्न जाउँ, पोखरा घुम्न जाउँ, यहाँ ट्रेक जाउँ, यहाँ यो गरौँ, यहाँ त्यो गरौँ भन्ने हाम्रो पालामा तपाईँहरूको उमेर हुँदै गर्दा हामी सोच्न पनि सक्दैनथ्यौँ, किनकि प्रत्येक दिन मानिस मारिएको समाचार सुनेर उठ्नका निम्ति हामी अभिशप्त भएका थियौँ। यसको अर्थ त्यो बेलाको जुन अवस्था छ त्योसँग तुलना गरेर जे भइरहेको छ ठिक भइरहेको छ भन्ने होइन। मेरो अनुभवको आधारमा म अपिल गर्दैछु, 50देखि 60सम्मको 10 वर्ष युद्ध हिंसा यही समयमा गयो हाम्रो। 60देखि 70सम्मको 10 वर्ष यही संसदमा हामी बस्यौँ, उभियौँ, राजनीतिक सङ्क्रमणको व्यवस्थापनमा गयो। 70देखि 80सम्मको 10 वर्ष यो संविधान कार्यान्वयनमा गयो। बल्ल अहिले बल्ल हामी बिस्तारो हाम्रो लोकल गभर्मेन्टहरू आएका छन्, प्रोभिन्सियल गभर्मेन्ट आएका छन्, बल्ल हामी सुरुवात गर्दैछौँ। अब यो 80देखि 90को 10 वर्ष सरकारमा को रहला को नरहला छोडिदिउँ, यो 80देखि 90को 10 वर्ष त अब हामी त विकासको 10 वर्ष बनाउने होला, समुन्नतिको 10 वर्ष बनाउने होला। हाम्रो प्रतिस्पर्धा पनि यो सरकारमा बस्ने र त्यहाँ बस्नेले अब आउने 84 सालको चुनाव प्रतिस्पर्धा गर्दै गर्दा मेरो पार्टी सरकारमा रहँदै गर्दा मैले कति रोजगारी सृजना गरेँ, मैले कति वैदेशिक लगानी लिएर आएँ, मैले कति पर्यटक भित्र आएँ, मैले कति नयाँ युवाहरूलाई अवसर दिएँ, मैले के गरेँ भन्ने आधारमा हामीले दाबी लिएर जाने होला। नयाँ आउने पार्टीले वा प्रतिपक्षमा बसेका पार्टीहरूले हामी त्योभन्दा राम्रो गर्छौँ, हामीसँग विकल्प यो छन्, योजना यो छन् भनेर जाने होला। हाम्रा बिच यी कुरामा प्रतिस्पर्धा गर्ने होला। तर 80 र 90को यो दशकलाई फेरि अर्को एउटा पोलिटिकल एडभेन्चरको दशक बनायो भने मैले 48 सालमा एसएलसी दिएको मान्छेले, मैले त्यो बेलामा म त्यो 17-18 वर्षको उमेरदेखि, अझ 14-15 वर्षको उमेरदेखि विद्यार्थी सङ्गठनको राजनीति गर्दै आएको, नजिकबाट देखेको छु, देश घुमेको छु, हेरेको छु। हाम्रो 20औँ वर्ष यो बिचमा भयो, यो 20औँ वर्ष यी सबैका बावजुद पनि धेरै कुराहरू भए, तर यो 20औँ वर्ष नभएको भए योभन्दा अरू धेरै कुराहरू हुन्थ्यो होला। त्यसैले मेरो तन्नेरी साथीहरूलाई आग्रह छ, हेर्नुहोस्, तपाईँले कम्तीमा तपाईँहरू डेटामा विश्वास गर्नुहुन्छ, तपाईँहरू नौजवानहरू हुनुहुन्छ, तपाईँहरू पढ्नु लेख्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई कसैले आएर भनिदिन्छ, कहिले यहाँ आएर उभिएर भनिदिन्छ उहिले नेपालले धान बेच्थ्यो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल स्वर्ग थियो भनेर भनिदिन्छ, तथ्याङ्क पल्टाएर हेर्नुहोस्। उहिले नेपाल असाध्यै राम्रो थियो, जताततै पूर्वाधार, खानेपानी, बिजुली सब थियो भनिदिन्छ, एकपटक तथ्याङ्क पल्टाएर हेरौँ। मैले तथ्याङ्क पल्टाएर हेरौँ भनेर भन्दै गर्दा अहिले असाध्यै राम्रो हो भन्ने तर्क होइन, योभन्दा धेरै राम्रो गर्नुपर्नेछ, योभन्दा धेरै राम्रो गर्न सकिन्छ। त्यसैले मेरो ती नौजवान साथीहरूलाई आग्रह हो, नौजवान साथीहरूलाई यी नौजवान साथीहरूसँगको मेरो आग्रह हो कि यो बेलामा हाम्रा वरिपरि जे अवसरहरू आएका छन् ती अवसरहरूलाई हामीले छोप्नुपर्नेछ। ती अवसरहरूलाई छोप्नका निम्ति हामीले अहिले प्राप्त गरेका यी जति पनि अवस्था, यो अहिलेको हाम्रो अवस्था खुला वातावरण छ, खुला वातावरणको प्रयोग गर्नुपर्नेछ। यो अघिल्लो 30 वर्षमा किन भएन, यो 30 वर्षमा किन भयो भन्ने कुराको जम्मा एउटा उदाहरण, जम्मा एउटा कारण हो। त्यो कारण भनेको फ्रिडम, फ्रिडम अफ चोइस गरेको सरकारले होइन, गरेको नागरिकले नै हो। लोकतन्त्रको सबभन्दा सुन्दर कुरा भनेको नागरिक यसमा सबभन्दा बलियो हुने हो। त्यो नागरिकको कुरा सुन्नका निम्ति ढिलो चाँडो सबै बाध्य हुन्छ, जो सुन्दैन त्यो जान्छ। दल बदल्ने बदले हुन्छ, दलभित्रको नेता बदल्ने काम त हामी नै गरिहाल्छौँ नि, बदल्ने बेला भइसक्यो, अब हामी बदल्छौँ, बदल्ने कोसिस पनि गरेको। मेरो बलबुत्ताले सकेको भए, मेरो बलबुत्ताले भ्याएको भए त अहिले म यहाँ दलको नेता भएर बसिरहेको हुन्थ्यो होला, हात उठाएर बसेको हो र। यहाँभित्र प्रतिस्पर्धा गरिरहेका छौँ, यहाँभित्र बदल्ने कोसिस गरिरहेका छौँ, हाम्रा संस्थाहरूलाई ठिक बनाउने कोसिस गरिरहेका छौँ। त्यसैले बाहिरबाट ती सबै साथीहरू जो हुनुहुन्छ, म ती साथीहरूलाई अपिल गर्न चाहन्छु, वैदेशिक रोजगारीमा जानुभएको साथीहरूलाई अपिल गर्न चाहन्छु, सडकमा आउनुभएका साथीहरूलाई अपिल गर्न चाहन्छु, खास गरिकन नौजवान साथीहरूलाई अपिल गर्न चाहन्छु कि यो बेलामा तपाईँको असन्तुष्टि, तपाईँको आक्रोश हामीले बुझ्नै पर्छ, त्यसलाई हामीले सम्बोधन गर्नै पर्छ।
त्यसलाई हामीले सम्हालेर लिएर जानै पर्छ, त्यसको हामीले उपाय खोज्नै पर्छ। म यी तीन नौजवान साथीहरू जसले अहिले यति धेरै, म अस्ति सूचना प्रविधिका साथीहरूलाई भेटेँ, अस्ति मैले केही युवा साथीहरूको पडकास्ट सुनेँ, अस्ति केही युवा साथीहरूसँग बसेर अन्तर्क्रिया गर्ने, पहाडका साथीहरू अन्तर्क्रिया गर्ने मौका पाएँ, अस्ति चितवनमा गएर युवा साथीहरू भेटेँ। यति धेरै नयाँ कुराहरू गर्ने यो अवस्था अवसर बनिरहेको छ। सरकारमा बस्ने हामीले पनि यो नयाँ अवसरलाई वृद्धि गर्दै लिएर जाने कुराको सन्दर्भमै काम गर्नुपर्नेछ। हामी अरू बाँकी रहेका प्रतिपक्ष, म फेरि अन्तिममा यही भनेर टुङ्ग्याउन चाहन्छु, हामी त्यही कुराको अपेक्षा गर्छौँ। हाम्रा केही कुराहरूमा हाम्रा बिचमा समझदारी हुनैपर्छ। यो कन्स्टिट्युसन जोगाउने कुरामा, यो कन्स्टिट्युसनका इन्स्टिट्युसन्सहरू जोगाउने कुरामा, यसलाई ठिक ढङ्गले लिएर जाने कुरामा हामी सबैका बिचमा समझदारी हुनैपर्छ। प्रश्न गरौँ, आलोचना गरौँ, तर घृणा फैलाउने काम नगरौँ। यसरी पनि घृणा नफैलाउँ कुनै व्यक्तिका बारेमा, यसरी पनि नजाउँ कि त्यो घृणाले हामी सबैलाई लिएर जान्छ। हेर्नुहोस्, त्यसैले यो संसदभित्र बाहिर हाम्रा बिचमा प्रतिस्पर्धा पनि सभ्य ढङ्गले गरौँ, बहस पनि सूचित गरौँ, हाम्रा बिचमा भएका गल्ती कमजोरीलाई पनि स्वीकार गरौँ, समीक्षा गरौँ। सरकारले पनि कुनै अहङ्कार नराखिकन प्रतिपक्षबाट उठेका सही कुराहरूलाई सम्बोधन गर्दै जाने कुराको अभ्यास गरौँ। यति गरेर गयौँ भने मलाई के विश्वास छ भने आज जो आइडियोलोजिकल्ली म यो गर्छु त्यो गर्छु भनेर आउनुभएको छ त्यो उहाँहरूको कुरा हो, तर जो साथीहरू यो परिवर्तनका पक्षमा हुनुहुन्छ, हिजो परिवर्तनलाई हामीसँग रहनुभयो, उहाँहरूको परिवारका सदस्यहरू हुनुहुन्छ, थोरै समय लाग्ला, हाम्रो संवादबाट, हाम्रो सत्कार्यबाट हामीसँगै बाँधिने कुरा बनाउन सक्छौँ भन्ने कुराको मलाई विश्वास छ। यसका निम्ति नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट सम्पूर्ण रूपमा यो संविधान जोगाउने कुरामा कुनै पनि खालको प्रतिगामी शक्तिलाई यहाँभित्र, यहाँ कुनै पनि खालको आफ्नो कुरा राख्ने कुरामा हामी सबैको स्वतन्त्रता होस् भन्ने चाहन्छौँ, तर यहाँभित्र कुनै पनि षड्यन्त्र गर्ने कुराका सन्दर्भमा त्यसको खिलाफमा नेकपा एमालेसँग, माओवादी केन्द्रसँग, अरू दलहरूसँग दृढ भएर उभिने कुराको प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।